हेलो साथीहरू नमस्ते। मार्केट आज घटेको छ 32.17 अङ्कले र मैले साथीहरूलाई पहिला पनि भनिसकेको थिएँ, यो लगभग 2 तारिकमा नै भनेको थिएँ। त्यो बेला इजरायल र इराकको युद्ध सुरु भएको थिएन। त्यो बेलादेखि नै मैले यो क्यान्डलहरूको आधारमा तपाईहरुलाई किन्ने भन्दा नि निस्किने बाटो रोज्नुपर्ने देखिन्छ भनेर भनेको थिएँ र त्यो बेला नै मार्केटले नयाँ लो बनाउने सम्भावनाको मैले कुराहरू गरेको थिएँ र आज नयाँ लो बनाइसकेको छ। जो साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा पहिला जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सहयोग गरिदिनु होला, ताकि मलाई पनि भोलिका दिनमा भिडियोहरू बनाउन जाँगर चलोस्, तपाईहरूको माया पाइराख्न सकौँ त्यसको लागि। र जो साथीहरू पुरानो हुनुहुन्छ लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र अब सुरु गरौँ मार्केटको विश्लेषण। र मैले यो पछिल्लो टाइम मैले त्यसपछि रेगुलर भिडियोहरू बनाएको छैन। त्यो किन भन्दाखेरि मैले चाहिँ अब यो सधैँ घट्छ घट्छ भन्दाखेरि साथीहरूले त्यो बेला पत्याउनु नै भएको थिएन। कोही साथीहरूले त कमेन्टमा पनि हावा कुरा भनेर लेखिराख्नु भएको थियो होइन। अब दिनैपछि भन्यो भने पनि यिनै टेक्निकल एनालिस्टहरूले चाहिँ मार्केट घटाए भनेर भन्छन्, तर त्यो चाहिँ हामीले भन्दा पनि यो इन्डिकेसनहरू पहिला नै आइसकेको थियो, त्यही अनुरूपले भनेको थिएँ र आज नयाँ लो बनाइसकेको छ। भनेपछि त्यो बेला मैले के भनेको थिएँ भन्दा एउटा नयाँ लो बनाउने सम्भावना र त्यो नयाँ लो बनाइहाल्यो भने पनि त्यति धेरै तल चाहिँ नजाला, यो आसपास यो अघिल्लो यो जुन लो छ यो आसपासबाट मार्केट फर्किने सम्भावनाको आकलन गरेको थिएँ र त्यो बेला यो युद्धहरू सुरु भएको थिएन। अब तपाईहरुले मार्केटलाई कसरी बुझ्नुहोस् भन्दा अब चाहिँ मार्केट यो ठाउँबाट फर्किन्छ भने पनि फेरि तपाईहरुलाई बेच्ने मौका हुनेछ यदि यो लडाईँ चाहिँ अब तीव्र गतिमा अगाडि बढेको खण्डमा। डिप्लोमेटिक तवरबाट हल निस्क्यो, ठिक छ, फेरि यहाँबाट अब एग्रेसिभ राइजको हामीले अपेक्षा गर्न सक्छौँ, तर तत्कालको लागि त्यो स्थिति देखिँदैन। त्यो स्थिति नदेखिँदाखेरि यो मध्यपूर्वको युद्ध चाहिँ यति फैलिएको खण्डमा मान्छेहरूले कतिले यो भन्न सक्छन् कि त्यहाँको युद्धले हामीलाई असर गर्दैन, तर मध्यपूर्वको युद्धले हामीलाई धेरै ठुलो असर गर्छ। त्यसले चाहिँ यदि युद्ध फैलियो र यहाँबाट मार्केट माथि जान्छ भने यो कुनै पनि जोनमा तपाईहरुले बढ्दाखेरि बिस्तारै आफ्नो पोजिसनहरू एक्जिट गर्ने र यो बेला अब कुनै पनि स्टकहरू चाहिँ नकिन्ने छ भने निस्किनको लागि मात्र हेर्ने। त्यसकारणले अब म दिनैपछि भिडियो पनि बनाउँदिनँ है, यो एउटा स्टकको के हुन्छ अर्को स्टकको अब घट्यो भने मार्केट यो कारणले घट्यो भने सबैको घट्छ होइन, कुनै अलिकति अगाडि पछाडि होला नि, धेरै थोरै आफ्नो मात्रामा होला नि, तर सबै घट्ने सम्भावना चाहिँ धेरै रहन्छ। त्यसकारणले अब आफ्नो पोजिसन आफ्नो हिसाबले बिस्तारै माथि जाँदाखेरि बिस्तारै बिस्तारै निस्किने र यो जुन युद्धको डेभलपमेन्ट भइराखेको छ यो कुरालाई चाहिँ नजिकबाट निहाल्नु पर्यो तपाईँहरूले होइन। त्यसलाई अब डिप्लोमेटिक तवरले हल हुँदैछ छैन अथवा यो युद्ध चाहिँ झन् भयङ्कर हुँदैछ भने चाहिँ भोलि मध्यपूर्वको युद्धबाट त्यहाँबाट केही नभए हाम्रा 5-7 लाख कामदार दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू फर्किने अवस्था आउन सक्छ। त्यसले डाइरेक्ट रूपमा हाम्रो वैदेशिक सञ्चितमा, मुद्रा सञ्चितमा हिट गर्छ र अर्को कुरा तेल लगायत चिजहरूको मूल्य बढ्छ, त्यसले पनि हाम्रो वैदेशिक सञ्चितमा हिट गर्छ र मूल्य वृद्धिमा प्रभाव पार्छ र त्यसले गर्दाखेरि अन्तत फेरि हाम्रो मुद्रास्फीतिमा नकारात्मक असर पर्छ। त्यसले गर्दा अब फेरि ब्याज दरहरू बढ्ने र पैसाको सर्टेज हुने स्थितिहरू आउँछ। त्यसले कहाँ हिट गर्छ भन्दाखेरि डाइरेक्ट मार्केटमा हिट गर्छ र नयाँ लोहरू बनाउँदै तल नजाला भन्न पनि सकिँदैन। त्यसकारणले फेरि तपाईहरुले यो भनेको कुराहरूको चाहिँ अलिकति गहिराई बुझेर मात्र चाहिँ विश्लेषण गरिदिनु होला है। मैले भनिरहेको छु कि यदि यो मार्केट घट्ने भनेको यो युद्ध लम्बिनी भएको अवस्थामा, अब लम्बिनी भयो भएन चाहिँ तपाईहरुले न्युजहरू ट्र्याक गर्नु पर्यो, कसरी चलिरहेछ त्यो हेर्नु पर्यो होइन। यदि युद्धको झन् भयङ्कर हुँदै गएको छ र मार्केट केही फर्के जस्तो भयो भने त्यो अवस्थामा तपाईहरुले एक्जिटको रणनीति अपनाउनु पर्यो है। अनि अब तपाईहरुले केही सूचनाहरू पाउनुभयो अथवा न्युजहरू आउन थाले कि अब डिप्लोमेसीबाट चाहिँ यो मुद्दा चाहिँ हल हुँदैछ, यो लडाइँको चाहिँ हल चाहिँ डिप्लोमेसीबाट हल हुन सुरु हुन थाल्यो भने चाहिँ अनि त्यसपछि फेरि यसले राँकेबुलको अवस्था समात्छ, त्यतिखेर चाहिँ खरिद गर्न थाल्नु पर्यो। त्यस कारणले अहिले खरिदको लागि चाहिँ धेरै तपाईहरुले नहेर्ने, जति छ अब एक्जिटको रूपमा हेर्नुपर्छ। र मैले यो च्यानल सुरु गर्दाखेरि पनि टिकटकदेखि गरेको, पछि साथीहरूले युट्युबमा भए राम्रो हुन्थ्यो भन्नुभयो, युट्युबमा सुरु गरेँ। र मेरो एउटै लक्ष्य के थियो भने बिचमा भनेको मार्केट साइडवेज अथवा अप ट्रेन्डमा रहेको बेलामा कसैले गुमाउँछ कमाउँछ, आफ्नो हिसाबमा गइरहेको छ, जो टिक्न सक्यो उसले त्यो एउटै स्टकमा पनि कमाउन सक्छ, एउटा स्टकको हेर्न सकिँदैन। तर समग्र मार्केट घट्दाखेरि र बढ्दाखेरि चाहिँ साथीहरूलाई सूचित गर्न सक्यो भने धेरै साथीहरूले कमाउन सक्नुहुन्छ। र त्यो बेलामा एक्जिट हुन सकियो भने जस्तो हामीले 3200बाट मार्केट घट्दाखेरि हिजोको दिनमा धेरै साथीहरू फस्नु भएको थियो होइन, 3200बाट 1800सम्म मार्केट आउँदाखेरि यो फलमा जो साथीहरू फस्नुभयो, प्यानिक हुनुभयो, यस्तो फलमा चाहिँ सकेसम्म हाम्रा भ्युवर्सहरू चाहिँ यस्तो फलमा नफसुन्, कम्तीमा नि माथि घाटैमा एक्जिट भयो भने नि तल किन्दाखेरि फाइदा हुन्छ भन्ने उद्देश्यले नै मैले च्यानल सुरु गरेको थिएँ। र त्यही अनुरूपले मैले तपाईँहरूलाई जो साथीहरू टिकटकदेखि हुनुहुन्थ्यो त्यहाँ पनि हेर्नु भएको होला होइन, यो बढ्छ घट्छ भन्ने कुरामा चाहिँ मैले स्पष्ट रूपमा केही कुरा नलुकाइकन भन्ने गरेको छु। र यो बेला पनि मैले तपाईँहरूलाई भनेको थिएँ, 2 तारिकको भिडियो गएर हेर्न सक्नुहुन्छ जो साथीहरू नयाँ हुनुहुन्छ, 2 तारिक र त्यसपछि अपलोड भएको भिडियोहरूमा मार्केट घट्छ भनेर मैले कुराहरू राखेको थिएँ। आशा छ त्यही अनुसारले साथीहरूले निर्णय लिनुभएको छ र भोलिका दिनमा पनि त्यही अनुसारले निर्णय लिनुभयो भने सेयर बजार एउटा सुन्दर ऊ हो, कहिले घट्छ कहिले बढ्छ, फेरि जसरी एग्रेसिभली घटेको छ भोलि युद्ध समाप्ति हुँदाखेरि अथवा राम्रो न्युजहरूले त्यसै गरी नै माथि ड्राइभ गर्छ, त्यो बेला पनि किन्ने बेला भयो भनेर म साथीहरूलाई जानकारी गराइ नै हाल्छु। दिनैपछि भिडियो आएन भने पनि चिन्ता लिनु परेन होइन, मैले हाल्नुपर्ने बेलामा राखेकै छु। र अहिले चाहिँ यही नै भने भोलि पर्सि कुनै बेला यो माथि जान सक्छ, त्यसमा तपाईँहरूले एउटै कुरा ख्याल गर्नु पर्यो, युद्धको समाप्ति भएर चाहिँ माथि जान खोज्यो भने एकदम बेस्ट कुरा होइन, युद्ध चाहिँ हुँदैछ झन् चर्किँदैछ, तर मार्केट फर्के जस्तो भयो भने चाहिँ यसले हामीलाई फेरि घाटमै पुर्याउने अवस्था नै आउन सक्छ, त्यो बेला चाहिँ अलिकति विचार गर्नु होला। यति नै भने मार्केटको बारेमा। र समग्रमा मार्केट अहिलेको सिचुएसनमा चाहिँ घट्ने, अझै घट्ने सम्भावनाहरू धेरै छ। अब सेक्टर वाइज हेरौँ, साथीहरूलाई समग्रमै भन्ने कि सेक्टर वाइजहरूले नि धेरै सेक्टरहरूले चाहिँ अब नयाँ लोहरू बनाउन सक्छन् है। ब्याङ्किङ सेक्टरले पनि नयाँ लो बनाउन नसक्ने सम्भावना रहन्छ घट्दाखेरि भनेको थिएँ त्यो युद्ध सुरु हुनुभन्दा अगाडि, तर अब युद्ध सुरु भएको छ, यो यसले असर गर्यो भने चाहिँ नयाँ लोहरू बनाउने सम्भावना देखिन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कहरूले पनि अब झन् एग्रेसिभली घटिराखेका छन् र यिनीहरूले पनि नयाँ लो बनाउने सम्भावना देखिन्छ। र तपाईँहरूले पछिल्लो टाइममा हेर्नुभयो भने जुन पहिला एग्रेसिभली बढेका स्टकहरू लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू थिए तिनीहरूमा डिस्ट्रिब्युसन आएको देखिराखेको छु मैले, साथीहरूले थप अध्ययन गर्नुहोला। फाइनेन्स सेक्टरमा पनि अब चाहिँ नयाँ लो नबनाउला कि भन्ने आशा थियो, तर अहिले पछिल्लो अवस्था हेर्ने हो भने अझै फर्दर नयाँ लोहरू बनाउने सम्भावना चाहिँ एकदम धेरै देखिँदैछ। होटल सेक्टर एग्रेसिभली घटेको छ, हामीले एकदम यसले चाहिँ राम्रो मुभ लिएला भनेका थियौँ, यो बेला र परिस्थितिले दिएन र अब यसले अहिले चाहिँ एम प्याटर्न बनाइराखेको छ र फर्दर गिरावटको सम्भावना देखाइराखेको छ। हाइड्रो पावर सेक्टर फर्दर गिरावटको सम्भावना छ, एग्रेसिभली बढेको पनि थियो, त्यस कारणले पनि अझै यसको गिरावट चाहिँ हुने सम्भावना धेरै देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने यसले नयाँ लो बनाइसकेको छ र फर्दर गिरावटको सम्भावना अझै देखिन्छ। लाइफ इन्सुरेन्सले एकदम एग्रेसिभली घटेको छ र अब यसले चाहिँ यो नयाँ लो होइन कि यो तलको भन्दा नि तल जाने सम्भावना रहन्छ, 12,349 भन्दा तल नजाला भन्न चाहिँ सकिँदैन है। अब यहाँबाट माथि जाँदाखेरि एकपल्ट फर्के पनि फेरि त्यहाँबाट झर्दाखेरि नयाँ लो बनाउने सम्भावना रहन्छ। र यो कुराहरूलाई तपाईँहरूले अब एक त हाम्रो यो असार मसान्तको सेलिङ पनि आउने बेला र त्यही बेला यो नकारात्मक न्युजहरूले गर्दाखेरि घट्ने सम्भावना धेरै छ। अब अहिलेको घटाइ भनेको चाहिँ हाम्रो आन्तरिक कारणले भन्दा नि बाह्य कारणहरूले धेरै हुने सम्भावना धेरै छ। म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने तपाईँहरूलाई मैले म्यानुफ्याक्चरिङ चाहिँ यो ट्रेन लाइनको आसपासमा आउँदाखेरि रिस्क लिएर लिनुहोस् भनेको थिएँ पहिला, तर अब चाहिँ नलिनुहोस् भन्छु। फेरि माथि गएर समग्र मार्केट घट्यो भने यो नि घट्ने सम्भावना हुन्छ। सो हातमा क्यास लिएर बस्नुहोस्, अहिले हतार नगर्नुहोस् किन्नलाई, आउन दिनुहोस्, तल कहाँसम्म आउँछ त्यसपछि सेटअप बनेपछि फेरि हेरौँला। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्स पनि नयाँ लोहरू बनाउने तर्खरमा गइरहेको देख्न सकिन्छ। अब यो अलिकति बाँकी छ, भोलिकै दिनमा अलिकति घट्यो भने यसले नयाँ लो बनाइ नै हाल्छ र यो चाहिँ एकदम लामो समयपछिको नयाँ लो हुनेछ, यसले चाहिँ थप गिरावटको सम्भावना बोकेको छ। नन लाइफको कुरा गर्ने हो भने नन लाइफले नयाँ लो क्रिएट गर्नै लागेको छ, यो पनि भोलिको दिनमा घट्छ भने एउटा नयाँ लो बनाउने छ। अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टर फर्दर गिरावटको सम्भावना अझै छ र यो त नेचुरल्ली पनि एउटा नयाँ लो बनाउने सम्भावना छ भनेको थिएँ र अहिलेको परिस्थिति हेर्दा झन् यसको प्रबल हुँदै गएको देखिन्छ।
त्यसै गरी ट्रेडिङ सेक्टरमा त मैले तपाईँहरूलाई यो यहाँ नै यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ, सो यसमा स्टप लस गर्नु छ भनी पनि भनेको थिएँ र अहिले फर्दर गिरावट आइरहेको छ। आशा छ तपाईँहरूले त्यही अनुरूपले नै गर्नुभयो होला। र साथीहरूको अब पर्सनल्ली कमेन्ट त अब यो हप्ता मैले भिडियो नै बनाएको थिइनँ, अघिल्लो भिडियो पनि बनाइनँ, लगभग मार्केटको समग्र सिचुएसन भनिदिनै हालेँ। यही रूपले कार्य गर्नुहोला। फेरि पनि साथीहरूलाई च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।